जस्तो हिजो बेलुकाको घटना चाहिँ अलिकति जस्तो यहाँको खुट्टा चाहिँ यसरी हड्डी भाँचेको छ। अहिले उपचारको लागि समर्पित हस्पिटल पाँचथरको फिदिम बजारमा चाहिँ हुनुहुन्छ। उपचारको लागि चाहिँ अलिकति जानकारी दिनुहोस् न, यो ताप्लेजुङमा चाहिँ जुन कसरी यो घटना हुन गयो, कतिखेरको काण्ड हो?
नमस्कार, म रामकुमार राई।
हजुर।
फापकोक्थोङ गाउँपालिका 2 इलाम। यो सर्टकटमा त्यो भएको घटना चाहिँ तपाईँलाई म बताउन चाहन्छु।
हजुर।
हामी पहिलाको र्याली पछाडिको त्यो झडप पछाडि चाहिँ तितरबितर जो जो भएका थिए ती साथीहरू सबै एक ठाउँ जमर्को भएर त्यहाँ चाहिँ खानाको व्यवस्थाहरू मिलाइएको थिएछ।
हजुर।
खाना खाने क्रममा चाहिँ खाना सबैले खाइसके पछाडि कोही बाहिर बस्ने हुनुहुन्थ्यो र म चाहिँ भित्र घरमा बसिरहेको थिएँ, सुत्ने तर्खरमा थियौँ।
हजुर।
त्यो समयमा चाहिँ वर्दीसहितको त्यहाँको गुन्डाहरू आएर चाहिँ घर घेराउ गर्दै त्यहाँ बाहिर रहेका साथीहरूलाई अन्धाधुन्दा लठी जेसुकैले प्रहार गर्दै आइसके पछाडि घरभित्र पनि असुल ग्यास हानियो।
हजुर। हजुर।
असुल ग्यास हानिसके पछाडि
जस्तो यहाँहरू खाना खाँदै गरेको रातिको समयमा चाहिँ भन्ने कुरा छ, प्रशासनबाट चाहिँ धरपकड गरेर चाहिँ यसरी तपाईँको खुट्टामा हड्डी पनि भाँचेको छ, दाहिने हातको कुम भाँचेको छ। यस विषयमा पनि अलिकति जानकारी दिनुहोस् न, जस्तो उहाँहरू घरमै आएर या बाहिर हो?
होइन, यो खाना खाँदै गर्दा चाहिँ होइन, प्रायः गरेर सबैले खाना चाहिँ खाइसकेका थियौँ।
हजुर।
यो नितान्त त्यहाँ घरमै आएर चाहिँ वर्दीसहितको त्यहाँको गुन्डाहरूले चाहिँ घरमै आएर घर घेराउ गरेर चाहिँ त्यो आक्रमण गरेको हो।
हजुर।
र बाहिर रहेका साथीहरूलाई अन्धाधुन्दा प्रहार गरिसके पछाडि उहाँहरू तितरबितर हुनुभयो। त्यस पछाडि प्रहरी प्रशासनबाटै असुल ग्यास चाहिँ भित्र हानिसके पछाडि त्यस क्रममा चाहिँ बाहिर निक्लेर भाग्दै गर्दा तँ नभाग भन्ने तरिकाले दुई चार फड्कामा भागिसके पछाडि गन तेर्साइयो।
हजुर।
गन तेर्साइसके हजुर।
उहाँहरू चाहिँ सुरक्षाको टोलीसहित आउनु भएको थियो कि? हजुर।
वर्दीसहित आइसके पछाडि राति अँध्यारोमा अब वर्दीसहितको आउनु भएको थियो। अब सुरक्षा निकायकै भन्नुपर्छ पर्छ त्यसलाई चाहिँ।
हजुर। हजुर।
र अनि गन तेर्साइसकेपछि मैले हात उठाएँ। हात उठाइसके पछाडि अर्कोले आएर चाहिँ अन्धाधुन्दा कचेटले मलाई हान्दाखेरि मेरो खुट्टा भाँचियो।
हजुर। हजुर।
र म लड्न पुगेँ।
हजुर।
लड्दाखेरि चाहिँ कसरी लडेँ त्यो थाहा भएन।
हजुर।
त्यस पछाडि म केही समय पछाडि चाहिँ मेरो हातको यो कुमको जोइन्ट पनि खुस्किएको थाहा भयो।
हजुर।
त्यो समग्रमा चाहिँ त्यहाँ भएको घटना चाहिँ यही रह्यो भनौँ न।
हस्, यहाँलाई समय र जानकारी लागि धेरै धेरै धन्यवाद दिँदै यहाँको स्वास्थ्य लाभको कामना गर्दै म अजेन्द्र भाइ तामाङ पनि बिदा हुन चाहन्छु।
धन्यवाद।